यो बन्दुक सरकारको हो र लाग्यो यो मेरो हो।
हुन्छ भनेको
बन्दुक किन दिएको हुन्छ?
नागरिकमाथि गोली हान्नलाई बनाइएको हुन्छ। त्यसो भए
क्षेत्र पनि बुझ्ने, सीमा पनि नबुझ्ने, संविधान पनि नबुझ्ने, कानुन पनि नबुझ्ने, प्रणाली पनि नबुझ्ने, आफूले जे बुझेको छ त्यही संविधान, जे गरेको छ त्यही कानुन, जे भनेको छ त्यही अन्तिम सत्य। स्वीकार दिए त हो, नस्वीकार दिँदा बालेन रवि र अरू को को मिलेर नयाँ पार्टी दर्ता गर्दैछन्। दर्ता गरेको भए त राम्रै हो, पहिलो मिटिङ त हुन्थ्यो होला, दोस्रो मिटिङदेखि एकअर्काको बङ्गाडा फुटाफुट गरेपछि अनि
देखिरहनु भएको छ होइन, संरचना दलले 75 जनाको ज्यान गएको छ जेनजी आन्दोलनमा, त्यो चाहिँ किन देख्नुहुँदैन तपाईँहरू?
मैले बारम्बार के भनिरहेको छु भने 23 गतेको पनि छानबिन गरौँ, 24 गतेको पनि छानबिन गरौँ।
हजुर,
जो दोषी देखिन्छन् कानुन अनुसार संविधान अनुरूप दण्डित गरौँ।
अध्यक्ष केपी शर्मा ओलीज्यू परे नि तपाईँलाई चिन्ता छैन छानबिन?
श्रमप्रति जुन उहाँले विश्वास गर्नुभएको त्यो राम्रै लाग्छ, तर राजनीतिक रूपमा जुन केटाकेटीपन देखाउनु भयो नि,
हजुर,
त्यसैले बुझाइ कति छ भन्ने कुरा। पहिला पनि राजतन्त्र ल्याउनको लागि लाग्नु भएको, संविधान सिध्याउनलाई लाग्नु भएकै हो। अब संविधान सिध्याउन, राजतन्त्र ल्याउन अरू पनि उसकै लैलैमा लाग्यो भने भन्न छैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
र दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ एमाले नेता साथै पूर्व मन्त्री लालबाबु पण्डितज्यू हुनुहुन्छ र उहाँसँग हामी यति बेला देशमा भएका विभिन्न समसामयिक विषयमा विशेष कुराकानी गर्नेछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
जस्तो पछिल्लो समयमा देशको जुन एउटा विषम परिस्थितिमा देश गुज्रिरहेको छ र तपाईँ एमालेबाट प्रतिनिधि हुँदै गर्दा एमाले नै यो जेनजी आन्दोलन पछाडि होइन जुन किसिमको एउटा क्रेज थियो त्यो क्रेज घटिरहेको छ र एमालेमा एउटा खुलेर भन्नुपर्दा होइन जग्गै हल्लिएको छ भन्ने कुरा छ, यसलाई कसरी लिइरहनु भएको छ र तपाईँले के गरिरहनु भएको छ अहिले?
अब नेकपा एमालेको जग हलियो भन्ने कुरामा म विश्वस्त छैन। जेनजी आन्दोलन युवाहरूको चाहना संविधान संशोधन र सुशासन, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने जुन छ र तत्कालीन रूपमा त्यतिखेर चाहिँ सामाजिक सञ्जाल खोल्ने भन्ने कुरा थियो, त्यसप्रति त हाम्रो पूर्ण समर्थन नै छ। जहाँसम्म जेनजी आन्दोलनको नाममा जुन अपराधपूर्ण काम भयो त्यो संसारको कुनै पनि देशमा राजनीतिक रूपमा आन्दोलनमा यसरी भएको सुनिएको छैन र जेनजी युवाहरूले गरेको हो भन्ने कुरा विश्वासै छैन। युवाहरूको मागप्रति सकारात्मक छौँ, हिजो पनि थियौँ, फेरि पनि छौँ। समस्या समाधान मिलेर गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। अहिले सुरक्षा निकायहरूले नै विश्लेषण गर्दा, अहिले सरकारमा रहेकाहरूकै विश्लेषण हेर्दा जुन तोडफोड आगजनी जति भयो, राष्ट्रिय सम्पत्ति नष्ट भयो र सिंहदरबारदेखि लिएर सर्वोच्च अदालत, राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालय, निजी निवास, व्यावसायिक ठाउँहरू र कतिपय आर्थिक क्षेत्रसँग जुन आगजनी भयो, लुटपाट भयो, त्यसप्रति दुःख लाग्छ र उहाँहरूकै विश्लेषणमा 80% यो क्रिमिनलहरूले गर्यो भन्ने हो। त्यस कारणले गर्दाखेरि राजनीतिक माग र अपराधीकरण फरक कुरा हो। राजनीतिक माग समाधान गर्न सकिन्छ, तर अपराधीकरण भयो भने अपराधी त दण्डितै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले एउटा सकारात्मक कुरा भएको छ। त्यो के हो भन्दाखेरि राजनीतिक पार्टीहरू र नवयुवा अर्थात् जेनजीहरू र सरकारको बीचमा वार्ताको ढोका खुलेको छ।
हजुर, हजुर हजुर। तर तपाईँहरू उपस्थित हुनु भएन भन्ने गुनासो छ वार्तामा।
वार्तामा हाम्रो दुईजना प्रतिनिधि त गएकै छ नि पार्टीको तर्फबाट। पार्टीको तर्फबाट दुईजना प्रतिनिधि गएको, दुईजना बोलाएको, दुईजना गएकै हो है। अब छलफल भएको कुरा त सार्वजनिक भएकै छ है। तर मैले आजभन्दा 15 दिन अगाडि एउटा इन्टरभ्यू यहीँ कोठाबाट दिएको थिएँ र त्यो अहिले तपाईँ हेर्नुभयो भने त्यो चाहिँ सार्वजनिकै छ।
हजुर।
त्यसमा मैले भनेको थिएँ र आज फेरि म भन्न चाहन्छु, संसद पुनर्स्थापना गरेर एउटा राजनीतिक सहमति गर्ने र त्यो राजनीतिक सहमतिमै संविधान संशोधन गर्ने, त्यो संसदबाट गर्ने र संशोधित संविधान अनुरूप संविधान जारी भएको 3 महिनामा निर्वाचन गर्ने, जसले गर्दाखेरि अहिले उठेका प्रश्नहरू चाहे निर्वाचन प्रणालीसँग होस्, चाहे त्यो जनप्रतिनिधिको सङ्ख्यासँग जोडिए होस्, चाहे आरक्षणसँग जोडिएर होस्, चाहे समानुपातिकसँग जोडिएर होस् र कतिपय संरचनासँग पनि जोडिएर जुन छ त्यसलाई त्यही संविधान अनुरूप संशोधन गरेर अनि संविधान संशोधन भएको 3 महिनाभित्र निर्वाचन गर्न सकिन्छ र त्यो निर्वाचन अनुरूप फेरि चुनाव भएपछि जनताको जनप्रतिनिधिले सरकार बनाउँछ। संशोधित संविधान अनुरूप संशोधित संविधान अनुरूप कार्य अगाडि बढ्छ।
जस्तो नि तपाईँले फेरि उयो अगाडिकै जस्तो पुरानै शैलीमा देश चलाउने भन्न खोज्नु भएको।
होइन, पुरानो शैली होइन।
जस्तो मैले एकैछिन रोकेँ तपाईँलाई होइन, अगाडि पनि भन्नुभयो तपाईँले देशमा चाहिँ जति पनि घटना अपराध भए, जेनजी पुस्ताले अपराध गर्यो होइन, दरबार जलायो होइन,
मैले जेनजी पुस्ताले अपराध गरेको भनिनँ। जेनजी पुस्ताको नाममा
कसले गर्यो अपराध, कसले गरोस् भन्नुहोस् न, त्यो त कसले गर्यो त, त्यो को थियो त त्यहाँनिर
जेनजी बाहेककाहरू, बुढा जेनजीहरू, क्रिमिनल अपराधीहरू
नितान्त, त्यो त को थियो त ती क्रिमिनलहरू? एमाले, काङ्ग्रेस, माओवादी यिनै भित्रको त थियो होला नि।
जे भए पनि जेनजीले समेटेको त होइन नि। तपाईँले देख्नुभयो नि, त्यो भी देख्नुभयो नि, देख्नुभयो।
ल फेरि यहाँ आउँछु ल, मैले भन्न खोजेको प्रसङ्ग के हो भने जस्तो तपाईँहरूले चाहिँ के देखिरहनु भएको छ भने होइन, सिंहदरबार जलो, लुटपाट भयो, त्यस्ता देखिरहनु भएको छ होइन, संरचना दले 75 जनाको ज्यान गएको छ जेनजी आन्दोलनमा, त्यो चाहिँ किन देख्नु हुँदैन तपाईँहरू?
म मैले बारम्बार के भनिरहेको छु भने जुन ज्यान गएको छ आन्दोलनको क्रममा त्यसको पनि छानबिन गरौँ। जो दोषी देखिन्छन् तिनलाई कारबाही गरौँ। तिनलाई कारबाही गर्दा त संविधान र कानुन अनुसारै कारबाही होला नि त।
यसको छानबिन गर्दा त फेरि उही जान्छ नि त 23 गतेमा। 23 गतेमा जब सरकारले गोली चलायो, त्यस पछाडि आन्दोलन आक्रोशित बन्यो, अनि त्यस पछाडि आगजानी भयो, 75 जनामाथि गोली चलाइयो, उहाँहरूको निधन भयो भनेर छानबिन गर्दा त फेरि तपाईँहरूकै ठाउँमा आइपुग्छ नि त सरकार, तपाईँहरूकै त त्यति बेला।
मैले
आम जनताको गुनासो राखिरहेछौँ हामीले।
एउटा कुरा चाहिँ भनिरहेको छु।
हजुर
मैले त्यो 23 गतेको गोली चलेको कुरा, ज्यान गएको कुरा, गोली चलाउनेको कुरा, आदेश दिनेको कुरा छानबिन गर्नु हुँदैन भनेर त मैले भनेको छैन, होइन? 23 गतेको पनि छानबिन गरौँ, 24 गतेको पनि छानबिन गरौँ,
हजुर,
जो दोषी देखिन्छन् कानुन अनुसार संविधान अनुरूप दण्डित गरौँ।
त्यसमा सायद तपाईँहरूको अध्यक्ष केपी शर्मा ओलीज्यू परे नि तपाईँलाई चिन्ता छैन छानबिनमा,
मैले को कुन पदमा थिए, कसले अपराध गरे र अपराध गरे अनुरूप फलानालाई दण्ड दिनुपर्छ, फलानालाई दण्ड दिनु हुँदैन भन्ने त मैले बोलेको छैन नि। जो अपराधमा संलग्न छन्
उहाँलाई कारवाही हुनु पर्यो जोसुकै होस्।
जो सुकै होस् कारबाही हुनुपर्छ, मेरो प्रष्ट धारणा हो। त्यसै कारणले गर्दाखेरि राजनीति र अपराध छुट्याउनु पर्छ भन्ने मैले भने हो। राजनीति र अपराध छुट्याउनु पर्छ। अपराध हो भने दण्डित हुने, राजनीति हो भने राजनीतिक जिम्मेवारी हुन्छ नि, हैन? त्यस कारणले मैले मान्छे मार्नु राजनीति हो, लुट्नु राजनीति हो, आगजनी गर्नु राजनीति हो, तोडफोड गर्नु राजनीति हो मैले त भनिनँ नि। म त अझै कुन पक्षमा छु भने
हजुर।
जसले लुटपाटमा संलग्न छन्, आगजनीमा संलग्न छन्, तोडफोडमा संलग्न छन्, तिनीहरूलाई कानुनमा संशोधन गरेर निजी सम्पत्तिबाट पनि उनीहरूलाई दण्ड गरे बापत निजी सम्पत्तिबाट पनि असुल गरेर दण्डित गर्नुपर्छ भन्ने, जसले गर्दाखेरि अपराध गर्नु हुँदैन, लुट्नु हुँदैन, आगजनी गर्नु हुँदैन, तोडफोड गर्नु हुँदैन। यो नेपाली समाजमा सुहाउँदैन, राष्ट्रको हितमा छैन, जनताको हितमा छैन र स्वयं तोडफोड गर्नेले पनि बुझुन् यो मेरो हितमा पनि छैन भनेर।
यसो भन्दै गर्दा फेरि राज्यले चाहिँ आन्दोलनमा आएका होइन, एउटा लोकतान्त्रिक प्रणालीमा आन्दोलनमा आएका नागरिकमाथि गोली चलाउनु चाहिँ कुनमा छ भन्ने फेरि प्रश्न आउला नि त तपाईँहरूलाई, कुन शासन पद्धतिले दिन्छ भन्ने होला। यो चाहिँ नेपाली राज्यमा यो स्वीकारोक्ति हुन्छ भनेको
एउटा कुरा, बन्दुक किन दिएको हुन्छ, किन राज्यले किनेको हुन्छ, कानुन किन बनाएको हुन्छ?
नागरिकमाथि गोली हान्नलाई बनाइएको हुन्छ त्यसो भए।
मैले त्यो भनिनँ, सुरक्षा गर्नको निम्ति। तर बन्दुकै लुटेर लाने भयो भने केले, हातले सुरक्षा गर्ने कि मुखले सुरक्षा गर्ने? यो बन्दुक सरकारको हो र लाग्यो यो मेरो हो, सरकारको होइन मेरो हो भनेर लाग्यो भने मेरो हो भनेर लिएर जान चाहिँ संसारको कुनै देशमा कुनै कानुन छ? हो, कानुनले के भन्छ भने स्वीकृति लिएर निजी बन्दुक पनि किन्न आफ्नो आत्मसुरक्षाको निम्ति पाउँछ र त्यसको पनि प्रणाली हुन्छ सञ्चालन गर्ने, त्यो राज्यले त दिन्छ नि। त्यस कारणले गर्दाखेरि मैले हतियार, राजनीति र अपराध अलग कुरा हुन्, एउटै गोलमटोल रूपमा लिइयो भने बुझाइमा फरक हुन्छ, बुझाइमा फरक हुन्छ। त्यसकारण त्यसरी बुझ्नु हुँदैन भन्ने नै चाहिँ हो। अर्कोतर्फ भन्ने हो भने
हजुर।
कतिपय त लुटपाटमा गएकाहरू आगजनीमा परेर त्यही ज्यान गुमाए क्या। लुटपाटमा जाने राजनीति गर्न गएको हो कि निजी स्वार्थमा लुटेर, चाहे सरकारी सम्पत्ति होस्, चाहे निजी सम्पत्ति होस्, चाहे सार्वजनिक सम्पत्ति हो, ती सबै निजी स्वार्थको निम्ति गएको हो कि होइन? जेनजी आन्दोलन त राष्ट्रिय स्वार्थको निम्ति हो, राष्ट्रिय प्रणालीको निम्ति हो, राजनीतिमा सुधारको निम्ति हो, सुशासनमा सुधारको निम्ति हो, भ्रष्टाचार चाहिँ बन्द गर्नको निम्ति हो, सेवा सुशासन पाउनको निम्ति होइन र?
हो।
त त्यसको कसले विरोध गर्छ? त्यसले कसको विरोध गर्छ?
तपाईँहरूकै अध्यक्षज्यूले विरोध गर्नुभयो भन्ने आउँछ नि त बाहिर त।
होइन, म फेरि पनि भन्छु, म गरिब भएँ
हजुर।
त्यसकारण मैले लुटेर मेरो जिन्दगी चलाउनु पर्छ भन्ने मान्यता भयो भने के हुन्छ? त्यसलाई ठिक भन्न सकिन्छ? सकिँदैन। त्यसकारणले मैले यो जेनजी आन्दोलनको राजनीतिक पक्ष, सुधारको पक्ष र चाहनाको पक्षलाई मैले जहिले पनि समर्थन गरेको छु, समर्थन गरेको छु र फेरि पनि गर्छु। साथ सहयोग दिनुपर्छ भने म दिन्छु। मलाई थुप्रै जेनजीका नेताहरूले सम्पर्क
हजुर, के भन्नुहुन्छ?
गरेर पूर्व प्रधानमन्त्री केपी ओलीसँग हाम्रो संवाद गराइदिनुहोस् भन्नु हो।
यो यथार्थ हो।
यथार्थ हो, मैले संवाद गराइदिएको छु, यथार्थ हो नि। मुलुक सधैँ अन्तर्द्वन्द्वमा रहिराख्न सक्दैन, सधैँ मुलुक आन्दोलनमा रहिराख्न सक्दैन। शान्तिको चाहना हुन्छ, सुशासनको चाहना हुन्छ, विकासको चाहना हुन्छ, अवसरहरूको लागि प्रयास हुन्छ, अवसरहरूको चाहिँ खोजी हुन्छ, त्यसको लागि व्यवस्थापन गर्नुपर्छ। यसमा कुनै दुई मत छ र? अहिले देख्नुहुन्छ नि,
जस्तो नि
मैले सार्वजनिक रूपमा भने केही जेनजीहरूकै मुखबाट आयो, योजनाहरू पनि आए,
हजुर, अहिले त जेनजी पनि धेरै प्रकारका छन् भन्ने सुनिन्छ बजारमा।
धेरै प्रकारका छन्।
तपाईँसँग आउने जेनजी चाहिँ कुन समूहका हुन्?
तपाईँले सुन्नुभयो होला, पशुपतिनाथ तोड्न गएको त हो कि होइन? पशुपतिनाथमा लुटपाट मचाउन गएको हो कि होइन? राजनीति हो त्यो। सुन्नुभयो होला,
विदेशी आक्रमण भयो झन्डै भन्ने कुरा पनि आयो।
सुन्नुभयो होला।
हजुर, पशुपतिमा।
त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बमहरूसहित गएको हो कि होइन? दुई ठाउँ सेनाले रोकेको र उनीहरूकै योजनामा भन्नुहुन्छ भने अहिले त सबै भाइरल छ कि फलानाको घर आगो लगाए बापत यति पैसा पाउने, पशुपतिनाथ तोडफोड गरे बापत यति पैसा पाउने, एयरपोर्टमा चाहिँ प्लेनमा आगो लगाए बापत यति पैसा पाउने, हेलिकप्टरमा आगो लगाए बापत यति पैसा पाउने। यो राजनीति हो।
यो के हो?
यो बाहिरबाट सञ्चालित राष्ट्रको धरोहरहरू समाप्त गर्ने, अर्थतन्त्र समाप्त गर्ने, पर्यटन समाप्त गर्ने, दुनियाँको नजरमा नेपाललाई बदनाम गर्ने र दुनियाँको नजरमा नेपाल मगन्ते हो र नेपाल अन्तर्द्वन्द्वमा फस्यो, अन्तरसङ्घर्षमा फस्यो, त्यसकारण सहयोग गर भनेर कसले अलिकति मागिदिन्छ अनि ह्वार्र दान मात्रै होइन, बन्दुकसहित तिमीहरूको बिचमा आउँछु र तिमीलाई शान्ति म दिन्छु।
यो फसायो।
नेपाली सेना विदेशमा शान्ति सेनाको रूपमा जाने, विदेशी सेना चाहिँ नेपालमा शान्ति दिनको निम्ति आउने, विकास गरिदिनको निम्ति आउने अनि नेपाल सुरक्षित हुने कस्तो हुन्छ? देखियो नि त, देखियो नि कतिपय ब्रान्डहरू असन्तुष्टि भयो भने त्यसको समाधान खोज्नुपर्छ। तपाईँको टाउको दुख्यो भने भिक्स लाउने हो, टाउको दुख्यो भने दिवालमा चाहिँ टाउको जोर जोरले ठोकेपछि अनि मेरो टाउको दुखेको निको हुन्छ भने निको हुन्छ कि बर्बाद हुन्छ? टाउको फुट्यो भने त झन् बर्बाद हुन्छ नि। त्यस कारणले गर्दाखेरि नेपालको बर्बादीतिर होइन, नेपालमा भएका अपराध छन् भने दण्डित गर्ने, सुधार गर्नुपर्ने कुरालाई सुधार गर्ने र मिलेर अगाडि बढ्ने नै सबभन्दा उपयुक्त बाटो भएकोले गर्दाखेरि हामी नेपालीहरू एक आपसमा मिल्नुपर्छ। जेनजी आन्दोलनमा त सबै आन्दोलनमा गएको थिए, अहिले 17 टुक्रा किन भयो भन्नुहुन्छ? किन भन्नुहुन्छ? नमिलेरै हो। त्यही त एउटा विचार मिलेको छैन भने अनि अरू सबै कुरा अरूले मिलाइदिनुपर्छ, अरू मिलेकै हुनुपर्छ, हामी चाहिँ मिलेको हुनु पर्दैन भन्ने चाहिँ त होइन नि। त्यसै कारणले गर्दा म भन्छु, जे भयो केही राम्रो भयो, धेरै नराम्रो भयो।
के राम्रो हो के नराम्रो हो थोरै सर्टकटमा बुझाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
केही राम्रो के भयो भने असन्तुष्टिलाई व्यवस्थापन गर्न सबैको दिमागमा सबैलाई एक ठाउँमा ल्याउने गरिकन जे भयो त्यो सकारात्मक, लुटपाट, आगजनी, तोडफोड र कतिपय विदेशी डोनरहरूको सहयोगमा जे भयो त्यो खराब भयो।
आन्दोलन भयो।
राजनीतिक पाटो ठिक छ र तोडफोड, लुटपाट, आगजनी, मान्छे मार्ने कुरा त्यो गलत हो। त्यसकारणले जे गलत हो त्यसलाई स्वीकार्नुपर्छ भन्ने होइन नि, राम्रो कुरालाई स्वीकार्नुपर्छ, खराब छ भने त्यसलाई त फाल्नुपर्छ।
हजुर,
यसमा के कसको दुई मत हुन्छ र? त्यसकारण म परिवर्तनको वाहकलाई सम्मान गर्छु, परिवर्तनलाई साथ दिन्छु र आफूले सक्दो परिवर्तनको निम्ति सधैँ लागेको फेरि पनि लागिरहने दृढता पनि व्यक्त गर्छु।
एकैछिन यतिमै रोकौँ ल। ठिक छ, थोरै समसामयिक विषयमा कुरा गरौँ भने आन्दोलनको विषयमा धेरै कुराहरू पनि आइरहेछन् र जति कुरा गरौँ त्यति नै जाने हो। परिवर्तन खोजेका युवाहरूले अहिलेसम्म केही पाएका छैनन् र आम नेपाली जनताले जुन परिवर्तनको लागि लडेका छन् त्यसको प्रतिफल पाउन बाँकी नै छ र आशा गरिरहनु भएको छ। जस्तो अहिलेको कुरा गर्दाखेरि तपाईँहरूको होइन पूर्व प्रधानमन्त्री तपाईँहरूका अध्यक्षज्यू हुनुहुन्छ, फेरि अहिले धेरै जनताले चाहिँ के भनिरहनु भएको छ भने उही अहङ्कार बोकेर हिँडिरहनु भएको छ, एउटा घमण्ड छ भनिरहनु भएको छ। तपाईँले चाहिँ यसलाई साँच्चै अहङ्कारी हो कि होइन तपाईँहरूको अध्यक्षज्यू के भन्नुहुन्छ यसमा चाहिँ?
अब केही कुरामा आफ्नो अडान एउटा कुरा हो, अर्कोतर्फ भन्ने हो भने यदि उहाँले अहङ्कारै बोकेको भए जेनजी आन्दोलनकारीसँगको भेट गर्नुहुन्थेन है।
भेट कहाँ गर्नुभयो देखिँदैन त सञ्जालमा।
अब आन्तरिक भेटलाई सार्वजनिक चाहिँ गर्ने कुरा पनि भएन। अब अर्को कुरा भन्ने हो भने उहाँले प्रष्ट चाहिँ संविधान रक्षाको पक्षमा, प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा, पुनर्स्थापित प्रतिनिधि सभाबाट आफू प्रधानमन्त्री नहुने कुरा प्रष्ट बताउनु भएको छ।
हजुर,
संविधान संशोधन गरेर संविधानलाई लिकमा ल्याउने कुरा गर्नुभएको छ र संविधान संशोधनबाटै प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई पनि प्रधानमन्त्री मान्ने कुरा संविधानमै राखौँ भन्ने कुरा भन्नुभएको छ। संविधान संशोधन गरेर 3 महिनाभित्र चुनाव गरौँ प्रष्टसँग राख्नु भएको छ। यदि संविधान संशोधन गरेर चुनावमा नजाने हो भने सर्वोच्च अदालतको फैसलालाई त हामी स्वीकार गर्छौँ, पुनर्स्थापना भयो भने पनि स्वीकार गर्छौँ, निर्वाचनमा जाने सर्वोच्च अदालतले फैसला गर्यो भने पनि हामी स्वीकार गर्छौँ। तर घोषित मितिमा अहिलेको चुनाव भयो भने त्यो चुनाव 5 वर्षको निम्ति हुन्छ र 5 वर्ष संविधान संशोधनमै बिताउने हो भने अहिले उठाएका नवयुवा जेनजीले उठाएको संशोधन यो चुनाव पछिको 5 वर्षपछि मात्रै लागू हुने स्थिति हुन्छ। त्यतिखेर अहिलेको युवाले चाहिँ धेरै कुर्ने गरिकन त उठाएको होइन नि, छिटो चाहिँ परिवर्तन चाहिएकै हो भनेर उठाएको हुनाले छिटो परिवर्तनको निम्ति भन्ने हो भने छिटो संविधान संशोधन हो। छिटो संविधान संशोधन भनेकै अहिले राजनीतिक सहमतिको साथमा प्रतिनिधि सभा पुनर्स्थापना गरेर त्यो एउटा कामको निम्ति मात्रै, संविधान संशोधनको निम्ति मात्रै गरेर जाने हो भने सबभन्दा छिटो परिणाम आउने गरिकनको निकास हो।
तर जेनजी आन्दोलनको मुख्य माग भनेको त प्रत्यक्ष कार्यकारी निर्वाचन थियो नि त। जस्तो तपाईँले भन्दै हुनुहुन्छ फेरि पुनर्स्थापना गरौँ संसद अनि फेरि चुनाव गरौँ, यो आन्दोलनको माग उद्देश्य पुरा हुन्छ यही गर्यो भने?
होइन, मैले जे भनिरहेको छु तपाईँले बुझिराख्नु भएको छैन। मैले पुनर्स्थापित प्रतिनिधि सभाबाट समय तोकेर 3 महिना तोक्ने हो या 6 महिना तोक्ने हो, 3 महिना तोक्ने हो या 6 महिना तोक्ने हो, तोकेर संविधान पहिला संशोधन गर्ने अनि संशोधित संविधान कार्यान्वयन गर्ने अनि त्यसको 6 महिना 3 महिनाभित्र निर्वाचन गर्ने नि, संशोधित संविधान अनुरूपको निर्वाचन गर्ने। संशोधित संविधानमा अहिले उठेका सवालहरूलाई सम्बोधन गर्ने, मैले यो चाहिँ सम्बोधन गर्ने, यो चाहिँ गर्नु हुँदैन भन्ने होइन। तर के हो भने मान्यता संविधान संशोधन त सहमतिकै आधारमा होला नि, त्यसकारण संविधान संशोधन सहमतिको आधारमा गर्ने। कुन सहमतिको आधारमा गर्ने हो भने अहिलेका राजनीतिक पार्टी, त्यसपछि जेनजी नवयुवाहरू जुन छन् उनीहरूको प्रतिनिधि र सरकार बीचमै त्रिपक्षीय गरेर अनि चाहिँ संविधान संशोधन गर्ने, न कि एउटाले प्रत्यक्ष कार्यकारी उठाएछ, अर्कोले प्रत्यक्ष कार्यकारी हुँदैन। अहिले अमेरिकामा भइरहेछ नि प्रत्यक्ष कार्यकारी राष्ट्रपति भएकै कारणले अहिले जुन समस्या उत्पन्न भएको छ नि, हो त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। अनि अर्कोतर्फ भन्ने हो भने जनतामा उठेको प्रश्न के हो भने जनप्रतिनिधिको सङ्ख्या घटाऊ भनेको हो नि त, हो नि त। अर्को संरचनामा परिवर्तन गर भनेको हो नि त। आरक्षणको दुरुपयोग भयो भनेको हो कि समानुपातिकको दुरुपयोग भयो भनेको हो नि त। मलाई भन्नुहुन्छ भने संरचनाहरू परिवर्तन गर्ने कुरा त छँदैछ। अहिले जिल्ला विकास जिल्ला समन्वय समिति छ नि, त्यो संरचना गलगाड भइरहेछ है, त्यसकारण त्यहाँ पनि परिवर्तन गर्न सकिन्छ संरचनामा। त्यहाँ लगायत निर्वाचन प्रणालीमा संशोधन गर्नुपर्ने हुन्छ। त्यसमा गर्दाखेरि पनि हामीले समानुपातिकतालाई घटाउनुपर्छ र जिन्दगीमा एकचोटि एकजना व्यक्तिलाई एकचोटिभन्दा बढी समानुपातिकमा लानु हुँदैन। आरक्षण जिन्दगीमा एक पटक भन्दा बढी कसैलाई दोहोऱ्याएर तेह्राएर दिने कुरा पनि हुनु हुँदैन। अनि आरक्षणको नाउँमा बलिया बाङ्गाले आरक्षण पाउने कुरा चाहिँ त भएन, पायो नि त। विनोद चौधरी पनि आरक्षणको रूपमा, आरजु देउवा पनि आरक्षणकै रूपमा गयो। त्यसले गर्दाखेरि आरक्षण जसलाई चाहिएको हो त्यसलाई पुग्दै नपुग्ने, तर जसलाई नभए पनि हुन्छ भने त्यसलाई कोच्याई कोच्याई आरक्षण दिने कुरा चाहिँ गलत हो। त्यस कारणले गर्दाखेरि ती लगायतका परिवर्तन जुन जुन कुरामा सहमति हुन्छ ती कुरा संविधानमा छिटो परिवर्तन गर्ने र छिटो संविधान संशोधन गर्ने, छिटो कार्यान्वयन गर्ने। मेरो त रोडम्याप चाहिँ मैले भनेको यही हो, सारमा एमाले भनिरहेको पनि यही हो। त्यस कारणले गर्दाखेरि परको क्षितिज देखाउनुभन्दा वरको आवश्यकता र पाइला चाल्नु नै सबभन्दा उपयुक्त हुन्छ भन्ने मलाई लागेको हुनाले गर्दा मेरो सुझाव यो हो।
जस्तो अब थोरै फरक प्रसङ्गमा जाउँ, अहिले सुनिरहेको छ रवि लामिछाने होइन, जसलाई तपाईँहरू
न्यायपालिकाले छोड्छन् भन्ने त्यो न्याय निरूपणको पाटो पर्यो। अब अस्तिको जस्तै नक्कली चिठी र नक्कली चाहिँ तरिकाले छुट्ने हो भने त त्यो छुटाइ ठिक होइन। मैले कसैलाई कानुन विपरीत थुन्नुपर्छ भन्ने पक्षमा होइन, किनभने कानुनको न्याय निरूपण गर्ने कुरा त अदालत हो। एउटा अदालत भएन भने अर्को अदालत छ, अर्को अदालत भएन भने सबभन्दा माथिसम्म त छ नि त, होइन? जबरजस्ती कानुन विपरीत कसैलाई पक्रिनुपर्छ भन्ने मान्यतामा हामी छैनौँ, म छैन। कसैलाई जबरजस्ती रोक्नुपर्छ, कसैलाई जबरजस्ती अगाडि बढाउनुपर्छ, त्यो मान्यता म बोक्दिनँ।
त्यसै गरी होइन तपाईँहरूको केपी शर्मा ओलीज्यू होइन योगेश भट्टराईलाई कारवाही गर्ने कुरा पनि आइरहेको छ, यो के हो खासमा?
कहिले भएर कारवाही?
सञ्चार माध्यममा छताछुल्लो छ,
अनि पत्रिकाले कारवाही गर्ने हो र पत्रिकाले नै योगेश भट्टराई बनाइदिए हो र
त्यस्तो हो कि होइन?
सञ्जालले बनाइदिएको हो र? एमालेको कुनै त्यस्तो निर्णय भएको छैन कसैलाई कारवाही गर्ने गरी। अब म पत्रिकामा कसले के लेख्छन् थाहा छैन। अब हाम्रो मङ्सिर 27, 28, 29 महाधिवेशन आउँदैछ, महाधिवेशनमा सबैको परीक्षा भइहाल्छ।
भनेपछि यो हल्लै मात्र हो, सल्लाह होइन।
यो त हल्ला त थरी थरी आउँछन्, अनि सबै सामाजिक सञ्जालमा आएका कुरा सत्य हुन्छन् भन्ने लाग्दैन। अब अहिले नै सरकारका र कतिपय आफूलाई प्रतिष्ठित ठानिएका तर विभिन्न कुरामा चाहिँ संलग्न भएकाहरू सामाजिक सञ्जाललाई निगमन गर्नु पर्यो भने चाहिँ अहिले चाहिँ आफू पीडित भए भनेर सरकार कहाँ डेलिगेसन जाने पनि छन् नि त। किनभने के निक्लिन्छ के निक्लिँदैन सामाजिक सञ्जालमा बुझी नसक्नु भएकोले गर्दाखेरि धेरै क्रस गरेर आधिकारिक ठाउँबाट मात्रै चाहिँ बुझ्दा उपयुक्त हुन्छ, नभए चाहिँ हावा कता कता हलिन्छ त्यतै त्यतै चाहिँ
ल चल्छ।
लाग्ने कुरा चाहिँ सबै सत्य होइन।
जस्तो तपाईँले अघि पनि भन्नुभयो हामी डराएको छैनौँ, एमालेको जग हल्लिएको कुरा म पत्याउँदिनँ, विश्वास गर्दिनँ भन्नुभयो। अब फेरि यता के सुनिरहेछ भने होइन केपी शर्मा ओलीज्यूले चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीलाई आह्वान गरेको मिलेर जाउँ फेरि हामी।
नेकपा एकीकृत समाजवादीको नाममा जुन छ नि
हजुर
त्यो विभाजनै प्रचण्डको योजना अनुसार चाहिँ माओवादीमा मिसाउनको निम्ति गरिएको थियो। मैले त्यतिखेरै भनेको, हतार गर्दा धेरै मान्छे एमालेमा फर्किन्छ भनेर अनि विस्तार गरेको र लिएर आएको मात्रै हो।
त्यसकारण अब माओवादी प्रचण्डसँग उहाँहरूको एकता भयो भने एकताका हामी विरोधी होइनौँ, तर अहिले समाजवादीमा रहेकाहरू धेरैजसो एमालेमा फर्किन्छन्
हजुर।
र केही दिनको रमझम जुन थियो नि नयाँ पार्टी भएर, त्यो रमझम सकिन्छ, सकिँदै गएकै छ। त्यसकारण एमालेबाटै गएकाहरूलाई एमालेमा स्वागत गर्नु, हामी त विभिन्न राजनीतिक पार्टीबाट राजनीतिक रूपमा आफ्नो जीवन समर्पण गरेकाहरूलाई त स्वागत गरिरहेकै छौँ भने आफैबाट छुटिएका चाहिँ कुनै व्यक्तिगत कारणले, कुनै भावनात्मक कारणले, कुनै आक्रोशपूर्ण स्थितिमा जो छुटेर गएको थिए सम्हालिएर आउनुहुन्छ भने एमालेमा तपाईँहरूको योगदान छ, फेरि पनि होस्, योगदानको कदर हुन्छ र सम्मान गर्नको निम्ति हामी तयार छौँ भन्नु यो अनौठो हो र? होइन। त्यसै कारणले गर्दा धेरैजसो चाहिँ प्रचण्डसँग मिल्ने थोरै हुन्छन्, एमालेसँग मिल्ने धेरै हुन्छ। उहाँहरूको सर्वे पनि भएको थियो आन्तरिक रूपमा, आजभन्दा 6 महिना अगाडि सर्वे भएको थियो कि प्रचण्डसँग जीसँग पार्टी एकता भयो भने के गर्ने भन्नेमा त्यतिखेर 88% सर्वेमा मिल्नु हुँदैन, मिल्नु परे बरु चाहिँ एमालेसँग चाहिँ मिल्नु, किनभने त्यहीँदेखि आएकोले गर्दा सबै थाक थलो सबै मिल्ने भएकोले गर्दा त्यहाँ नै उपयुक्त हुन्छ भने र त्यो सर्वेको रिपोर्ट आएपछि उहाँहरू रनथनिएर अनि फेरि कुर्ने पक्षमा लाग्नुभयो। र अब अहिले मैले बैठकबाटै सुनिरहेको छु कि केही उता मिल्न तयार, केही यता मिल्न तयार, तर समाप्तिमा त जुन नयाँ पार्टी बनाउने कुरा थियो त्यो गलत थियो, भड्काउ थियो र अरूको बहकाउ थियो भन्ने कुरा त प्रमाणित भइसकेको कारणले गर्दाखेरि अब टिक्न नसकेर कि त उता कि त यता, उता थोर यता धेर हुने भएकोले गर्दाखेरि समय अनुरूप, आवश्यकता अनुरूप हामी आवश्यक पर्दा स्वागत गर्न तयार छौँ।
अर्को हल्ला हैन, सुतिसकेको एमालेलाई बिउजाउन चाहिँ महेश बस्नेतले खेलेको भूमिकाको तारिफ गरिरहेछन् बजारमा, तपाईँले कसरी लिनु भएको छ?
अब पार्टीभित्र थरी थरीका योद्धा हुन्छन्, कोही वैचारिक योद्धा हुन्छ, कोही वैचारिक सहित इनर्जेटिक पनि हुन्छन्, कोही पब्लिकली विभिन्न किसिमले प्रभाव पारिरहेका हुन्छन्। त्यसकारणले गर्दा सङ्कटको बेलामा उहाँले पनि जुन भूमिका खेल्नु भएको थियो, कतिपय सुधारका पक्षहरू छन्, तर धेरै कुरा राम्रो छ र पार्टीभित्र त्यस्ता धेरै योद्धाहरू छन्, फरक फरक विशेषता सहित रहेकै कारणले गर्दा आज एमाले जगदेखि माथिसम्म बलियो छ।
यहाँहरूलाई म बताउन चाहन्छु, सबभन्दा पहिला यदि मैदानमा सार्वजनिक आएको हो भने नेकपा एमाले नै आएको। कतिपय त कागजी वक्तव्य मात्रै गरे, अहिले पनि गर्दैछन्, तर हरेक ठाउँमा ठिकलाई ठिक भन्ने, गलतलाई गलत भन्ने नेकपा एमाले नै छन्। र देशको पनि भविष्य राजनीतिक रूपले संविधानको रक्षक र राष्ट्रियताको रक्षक र आफ्ना कमजोरीहरूलाई पनि सुधारेर सुधारको पक्षमा छैन।
भन्नुभयो मैदानमा सबैभन्दा सुरुमा आएको छ भने त एमाले आएको छ भन्नुभयो होइन। अब यसैलाई फेरि जनताले को प्रश्न राख्दैछौँ हामी, जनताले के भनिरहेका छन् भने सबैभन्दा देशलाई बढी भ्रष्टाचार र व्यथिति र विसङ्गतिता विरुद्ध लाने कुनै पार्टी छ भने एमाले छ भनिरहनु र टिका टिप्पणी सुन्छौँ हामी।
हामीले कहिले भन्यौँ, हाम्रो सचिव जेलमा हुनुहुन्छ नि, भ्रष्टाचारकै कारणले हो, टोप्पाजी त जेलमै हुनुहुन्छ। हामी कुनै अभियान चलायौँ र एमाले भित्र पनि कोही भ्रष्ट चरित्रका छन्, अनैतिक छन् भने, कानुनले दण्डित गर्नुपर्ने व्यक्ति छन् भने तलदेखि माथिसम्म हामी कानुनी राज्यको पक्षमा भएकोले गर्दा दण्डित गर्नुपर्ने मान्छेलाई दण्डित गर्नु हुँदैन भन्ने पक्षमा हामी छैनौँ।
हजुर।
त्यसकारण एमालेको यत्रो विशाल पङ्क्तिभित्र कसैले अपराध गर्छ भने कानुन अनुसार दण्ड हुन्छ। त्यो एमालेको पनि होस् वा अरू कुनै पार्टीको पनि होस् या पार्टीमा नलागेका मान्छे पनि त अपराध गर्यो भने दण्डित हुन्छ नि। अपराधलाई अपराधै भन्नुपर्छ, अपराधलाई राजनीति भन्नु हुँदैन भन्ने मान्यता बोकेकै कारणले गर्दा हामीले त हस्ताक्षर गर्दै फलानालाई छोडा भनेर हिँड्यौँ र हामीले फलानालाई छोडाउनको निम्ति चन्दा उठाउँदै हिँड्यौँ र हामीले नक्कली कागज बनाएर अनि छोडेको अनि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गरेको जेलभित्र रहेका गर्यौँ र त्यस कारणले गर्दाखेरि संविधानलाई नमान्ने, कानुनलाई नमान्ने अनि नेपालको राजनीति चाहिँ म हाँक्छु भन्यो भने, कुनै पार्टी हाँक्छु भन्यो भने केमा आधारित हुन्छ? सोसियल मिडियामा आधारित भएर अनि पार्टी बनेको हुन्छ? पार्टीलाई सहयोग पुगेको होला, राम्रो बोल्दैमा अपराध क्षम्य हुन्छ र? हुँदैन नि।
जस्तो बोल्नेको कुरा गर्नुभयो, हिजोको एउटा घटना होइन, तपाईँहरूकै एमालेकै नेता उहाँ हुनुहुन्थ्यो, हिजो चाहिँ बोल्दा बोल्दै उहाँको निधन भयो होइन, अनि कुलमान घिसिङको विरुद्ध बोल्दा चाहिँ उहाँको निधन भयो भनेर सामाजिक सञ्जालमा ट्रोल पनि
लाइन काटिएको र मजदुरहरू निष्कासनमा परेको सन्दर्भमा उहाँले आफ्नो जीफन्डको नेताको हिसाबले बोल्दै हुनुहुन्थ्यो।
हजुर।
बोलिराखेकै बेलामा हार्ट एट्याक भयो। हार्ट एट्याकले बित्नु भएको हो। संसारमा त कतिपय प्रधानमन्त्री त बितेका छन्, होइन?
हजुर।
विभिन्न व्यक्ति त बोल्दा बोल्दै बितेका छन्, कोही सुतेकै बेलामा हार्ट एट्याक पनि आएको हुन्छ। अब शरीर त फरक फरक व्यक्तिको फरक फरक हुन्छ नि त। बाहिरको मान्छेले यो बाँच भनेपछि बाँचिने, बाहिरको मान्छेले यो मर भनेपछि मर्ने हो। संयोगको कुरा अलग हो, संयोगको कुरा अलग हो। त्यस कारणले कतिपय मृत्युसँग पनि मजाक बनाउने पात्रहरू हुन्छन्। ती मजाकियाहरूप्रति मलाई दया लाग्छ, अरू केही भन्नु छैन।
ठिक छ, हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो विकल्पको कुरा गर्दाखेरि देशमा स्वतन्त्र भनिएका र देशमा धेरै आशा गरिएका हैन स्वतन्त्र उम्मेदवार अहिले बालेन शाह र हर्क साम्पाङको कुरा आउँछन् र अहिले निकै विवादित बनिरहनु भएको छ। जस्तो बालेन शाह कस्तो मान्छे हो? तपाईँले चिनेको बालेन शाह देशलाई आवश्यक मान्छे हो या के हो?
अब राजनीति गर्ने तर राजनीति नबुझेको, मान खोज्ने, मान गर्न नजान्ने, चल्नु पर्ने तर चालको नियम नबुझ्ने। देश त संविधानले चल्छ, संविधान पनि मान्नु नपर्ने, ऐनले चल्छ, ऐन पनि मान्नु नपर्ने, प्रणालीले चल्छ, प्रणाली पनि मान्नु नपर्ने, आफूले केही मान्नु नपर्ने तर अरूले सबै मानिदिनु पर्ने, आफूले जे पनि ध्वंस गर्न हुने तर ध्वंस गर्दाखेरि पनि अरूले पूजै गरिराख्नु पर्ने। मैले यो राजनीतिक चरित्र त कहीँ देखिनँ। विभिन्न देशमा अपवादहरू निक्लिन्छन्, त्यही अपवाद मध्येको आफ्नो अधिकार क्षेत्र पनि नबुझ्ने, सीमा पनि नबुझ्ने, संविधान पनि नबुझ्ने, कानुन पनि नबुझ्ने, प्रणाली पनि नबुझ्ने, आफूले जे बुझेको छ त्यही संविधान, जे गरेको छ त्यही कानुन, जे भनेको छ त्यही अन्तिम सत्य। स्वीकार दिए त हो, नस्वीकार दिँदा के हुन्छ? त्यसकारणले व्यक्तिमा यस्ता अनौठा गुण अवगुण आउँछन्, परीक्षाको घरीबाट कि सुध्रिन्छन् कि समाप्त हुन्छ।
तपाईँले बुझेर नबुझेको भन्नुभयो, तपाईँहरू बुझ्ने वा नबुझ्ने, तर नबुझ्नेको पछाडि नै अझ लाखौँ भिड छ नि, भगवान मानिरहेका छन् नि, त्यो चाहिँ के हो खासमा?
अब भिड त कहिले आउँछ, भिड कहिले आउँछ? मैले एकचोटि यतै पोखरीमा एउटाले प्लास्टिकको त्यतिखेर साँच्चीको नाग बिचमा कोही जान नसक्ने अनि नाग लगाइदियो, हालिदियो, त कहिले यसो गर्छ यसो गर्छ, छेउमा जान नसक्ने, अनि चारैतिर चाहिँ काठमाडौँमै पोखरीमा अनि चारैतिर दुध पनि खन्याउन थाले, पूजाआजा पनि गर्न थाले, पाल टाँगेर व्यापार पनि गर्न थाले। मान्छेको भिड भयो। एक महिनापछि बल्ल थाहा पाए कि त्यो त नाग त रहेनछ। त हाम्रो जिनमै कतिपय कुरा यस्तो छ कि अझै काठमाडौँमा छ। पहिला पहिला भन्थे असमतिर मान्छे कुदेको छ कुदेको छ, अनि के भन्थे भने नेवारीमा ओला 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 ओला, अनि अर्कोले के भन्छ भने छु ओला छु ओला। कुद्न त कुदेको छ, आयो आयो भनेको छ, तर सत्य कसैले भन्दैन, खालि के भन्छ के आयो के आयो भन्छ। धेरै पछि थाहा पाउँदाखेरि त त्यो यो रानी पोखरीको छेउतिरबाट एउटा साँढे त्यता चाहिँ आउँदै रहेछ। त्यसले हान्ने पनि होइन केही पनि होइन, तर डरले ओला ओला भनेछ, भाग्या छ भाग्या छ, भिड भाग्या छ भाग्या छ। काठमाडौँको भनाइ नै छ। त्यसै कारणले गर्दाखेरि अब देखिएको हो, केही सकारात्मक पनि देखिएको छ, तर नकारात्मकता बढी देखिएको छ। राजनीति त दुई दिनको रमझम त होइन, यो त दीर्घकालीन उद्देश्य, समाजलाई परिवर्तन गर्ने, राष्ट्रलाई परिवर्तन गर्ने, परिवर्तनको वाहक हुने भन्ने कुरा न हो।
हजुर।
त्यस कारणले गर्दा अब भविष्यमा टेस्ट हुँदै हुनुहुन्छ,
सम्भावना छ।
आफूलाई सुधारेर अगाडि बढ्नुहुन्छ कि श्रमप्रति जुन उहाँले विश्वास गर्नुभएको त्यो राम्रै लाग्छ, तर राजनीतिक रूपमा जुन केटाकेटीपन देखाउनु भयो नि,
हजुर,
त्यसैले बुझाइ कति छ भन्ने कुरा चाहिँ देखिन्छ नि। त्यसकारणले राजनीतिक सेन्टिमेन्ट मात्रै होइन, यथार्थ धरातल पनि हो, राजनीति भविष्यप्रतिको बाटो पनि हो। र बाटो कहाँ पुग्ने, कसरी पुग्ने, कति समयमा पुग्ने भन्ने कुरा पनि भएकोले गर्दाखेरि हिँड्न त हिँडियो, कहाँ हिँडियो हिँडियो, मधेसतिर हिँड्यो कि पहाडतिर हिँड्यो, हिमालतिर हिँड्यो कि हिँडाइ ठाउँ अनुसार फरक फरक तरिकाको हुन्छ। त्यसकारणले हिँडाइ त धेरै हिँड्दै हुनुहुन्छ, फरक फरक तरिकाले हिँड्दै हुनुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ, कहाँ कतिसम्म पुग्नुहुन्छ, कहाँदेखि समाप्त हुन्छ हेर्न बाँकी छ।
जस्तो बालेन, रवि र हर्कमा यदि तपाईँले रोज्नु पर्यो भने चाहिँ कसलाई रोज्नुहुन्छ?
म त एउटा कि बालेन, रवि र अरू को को मिलेर नयाँ पार्टी दर्ता गर्दैछन्, दर्ता गरेको भए त राम्रै हो, पहिलो मिटिङ त हुन्थ्यो होला, दोस्रो मिटिङदेखि एकअर्काको बङ्गाडा फुटाफुट गरेपछि अनि यही हो जिन्दगी भनेर बुझ्नुहुन्थ्यो होला। किनभने सबै आफू कोही पनि कसैको केही मान्न तयार हुँदैन भने अरूले मान्न के तयार हुन्छन् र? त्यसकारणले गर्दा राजनीतिमा त एउटाले अर्कोलाई मनाउने पनि हो र त्यो अनुसार मिलेर अगाडि बढ्ने पनि हो।
मेरो प्रश्न चाहिँ कसलाई रोज्नुहुन्छ थियो तिनजना यदि रोज्नु पर्यो भने, र तपाईँलाई लाग्छ नि यो विचारका हिसाबले, काम सिद्धान्तका हिसाबले, राजनीतिका हिसाबले कसलाई रोज्नुहुन्छ?
कोही त्यो बाटोमै हिँड्नु भएको छैन, सबै अलारेपन देखाइराख्नु भएको छ भने अलारेपनलाई मैले परिपक्व नेतृत्व भनेर म कसरी विश्लेषण गरौँ?
कोही योग्य देख्नु भएन।
बाटोमा हिँड्दै हुनुहुन्छ, परीक्षाको घरीमै हुनुहुन्छ, धेरै परीक्षा उहाँहरूले पार गर्न बाँकी नै छ।
ठिक छ, अन्तिममा छौँ, फेरि एउटा आन्दोलन हुने कुरा छ होइन। अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईले फेरि मङ्सिर 7 गते देशमा फेरि आन्दोलन गर्ने कुरा आइरहेछ, कसरी लिइरहनु भएको छ?
अब पहिला पनि राजतन्त्र ल्याउनको लागि लाग्नु भएको, संविधान सिध्याउनलाई लाग्नु भएकै हो। अब संविधान सिध्याउन, राजतन्त्र ल्याउन अरू पनि उसकै लैलैमा लाग्यो भने भन्न छैन। अब आन्दोलनको कोसिस होला। अर्को पनि एउटा सुनेको थिएँ, 16 गते आन्दोलन गर्ने, 17 गते प्रधानमन्त्री हुने, यदि भएन भने आफू चाहिँ समाप्त हुने भन्ने पनि सुनेको थिएँ।
हजुर।
आफ्नो आफ्नो बाचामा को कति छन् छैनन् त्यो हेर्न बाँकी छ। त्यस कारणले गर्दा मलाई लाग्दैन कि त्यो आन्दोलन फेरि पुरानो जस्तै हुन्छ, सफल हुन्छ भन्ने मलाई लाग्दैन।
जस्तो विकल्प भनिएका मान्छेको कुरा गर्दा कति सामान्य रूपमा लिनुहुन्छ, यो कसरी सम्भव हुन्छ, कसरी आउँछ तपाईँहरूलाई चाहिँ? जस्तो उहाँहरूले त्यो देशमा राज गराउनु भएको छ नि त एउटा ठुलै ऊर्जाका साथ।
तपाईँ अहिले पत्रकार हुनुभएको छ, हो, जन्मिँदै पत्रकार त हुनुभएको छैन। कति मेहनत गर्नुभएको, कति सङ्घर्ष गर्नुभएको छ, कति दुःख पाउनु भएको छ, अनि पत्रकार हुनुभएको छ। योभन्दा पनि अझै माथि कति कोसिस गर्नुहुन्छ। त्यसकारण उहाँहरू सिकारु हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
त्यही भएर सामान्य लाग्छ तपाईँहरूलाई।
सिकेर परिपक्व भएपछि, परिपक्वता देखाएपछि अनि हो मान्नुपर्ने हुन्छ।
के भन्न चाहनुहुन्छ दुर्गा प्रसादज्यूलाई यो आन्दोलनलाई लिएर के भन्न चाहनुहुन्छ, के सुझाव सन्देशहरू दिन्न?
उल्टो बाटोमा नहिँड्नुहोस्। अस्ति भर्खरै एक हप्ता अगाडि भन्दै हुनुहुन्थ्यो, अब कुनै आन्दोलन हुँदैन, सबैमा शान्तिपूर्वक छलफलबाट अगाडि बढ्दैछु भनेर भन्दै हुनुहुन्थ्यो। दिनै पछिको कुरा फेर्नेलाई मैले कसरी विश्वास गरौँ?
यति।
ल, धन्यवाद।
ल हुन्छ।